समाजलाई समृद्ध बनाउने हाम्रो प्रयास समदर्शी टिभी। आज हामी आएका छौँ हाम्रो गायक तथा लेखक उजित राई, त्यसै गरी यता सुमधुर स्वरकी धनी आशा साम्बाजी। हाम्रो आशा बहिनीको तर्फबाट दुई लाइन लिम्बू गीत सुन्न मन लाग्यो, हाम्रो दर्शकहरूलाई पनि सुन्न मन लाग्यो, सुनाउन मन लाग्यो। Okay, let's go.
समदर्शी टिभी हेरेर बसिरहनुहुने सम्पूर्ण दर्शकहरूलाई नमस्कार भन्न चाहन्छु र यो लाइभलाई जतिजनाले हेरिरहनु भएको छ सबैले सेयर गरेर धेरैभन्दा धेरै श्रोताहरू माझ पुर्याइदिनु होला भन्न चाहन्छु। अनि अहिलेलाई चाहिँ यो लिम्बू गाना एउटा हजुरहरू माझ राख्न चाहन्छु। खेप्सेमे खेप्सेमे तेन्जुमसे नेही निङ्वा मे बोनेन सप्ला मिन्नीते। खेप्सेमे खेप्सेमे तेन्जुमसे नेही निङ्वा मे बोनेन सप्ला मिन्नीते। निसम हिम्पेगिरो निसम हिम्पेगिरो आनी पानी हवानी पानी सप्तुम निरुम्लो हवानी पानी सप्तुम निरुम्लो। धन्यवाद।
Thank you so much Asha बहिनी। अनि अब ब्याक टु ब्याक हाम्रो उजित राईले पनि हैन, तपाईँले चाहिँ आफ्नो एउटा म उभिएको पहाड कृतिबाट आफ्नो लेखकमा पनि परिचय स्थापित गरिसक्नु भएको अवस्था छ। अब गायन क्षेत्रमा पनि चाहिँ जम्ने एउटा प्लान हो र आज एउटा सेक्रेट चाहिँ खोल्नुपर्छ। मसँग आज यस्तो गायक गायिका हुनुहुन्छ, उहाँहरूले चाहिँ सङ्गीत सम्बन्धी कुनै ज्ञान औपचारिक रूपमा लिनुभएको छैन, सेल्फ स्टडी सेल्फ प्र्याक्टिसले गर्दा होइन उजितजी, अहिलेसम्म हामीले आशाजीले पनि होइन खासै औपचारिक रूपमा सङ्गीत लिएको छैन, इन्ट्रेस्ट भन्ने चाहिँ छ। अब केही समय पछाडि त्यो पुरा नै हुनेछ। ब्याक टु ब्याक हाम्रो उजित राईबाट पनि एउटा गीत सुनौँ न।
हुन्छ, दर्शक प्रेयसीका यादहरू कोरिएको मुटु एकान्तमा आज यहाँ फुकाएर हेरे। प्रेयसीका यादहरू भरिएको मुटु एकान्तमा आज यहाँ फुकाएर हेरे। पिरतीको घातहरू रसिएका आँखा एकान्तमा आज यहाँ सुकाएर हेरे। जीवन यहाँ जताततै भङ्गालेको बेथा जस्तै यहाँ मुटु चारैतिर अङ्गालेको जेठा जस्तै बास खोज्दै उडी हिँड्ने सिमलाको भुवा जस्तै प्रेयसीका यादहरू। धन्यवाद।
एकदम कस्तो लाग्यो आशा?
राम्रो लाग्यो सर।
सङ्गीत नसिकी पनि यति मिठो गीत गाइदो रहेछ है। मलाई पनि तपाईँहरू जस्तो भोइस भएको भए चाहिँ एकदमै गीत गाउनु मन लागेको थियो, मन चाहिँ लागेको थियो होइन, तर म चाहिँ नगाउँ होला। हाम्रो दर्शकहरू अहिले भर्खरै मैले मेरो देशराज नेम्बाङ फेसबुकबाट पनि लाइभ गरेको छु र मेरो फेसबुक पेज अनि उजित राईज्यूको फेसबुक अनि लगायत होइन हाम्रो यो समदर्शी टिभीको फेसबुक पेज हेरेर बसिरहनुभएका सम्पूर्ण श्रोता र दर्शकहरूलाई हामी हृदयदेखि नै नमन गर्छौँ र तपाईँहरू माझमा आज चाहिँ हामी एकदमै उत्कृष्ट प्रस्तुति लिएर उपस्थित भएका छौँ। खुसी लाग्छ। अब हामीले धेरै कुरा गर्नुभन्दा पनि नि जस्तै गीतहरू सुन्नुमै रमाइलो लाग्छ होला जस्तो लाग्यो मलाई चाहिँ। आशालाई गीत गाउनु मनपर्छ कि गफ गर्नु मनपर्छ?
दुइटै।
दुइटैलाई चाहिँ मिलाएर लग्यो भने अब हेर्नेलाई पनि राम्रो हुन्छ।
उजितजीलाई कस्तो लाग्छ?
अनि ठिकै छ। अब केही संवादहरू साथसाथै गीत पनि
भनेपछि तपाईँले चाहिँ म उभिएको पहाड कृति प्रकाशन गरियो समदर्शी मासिक पत्रिकाको प्रकाशनबाट होइन, अनि तपाईँ उभिएको पहाडतिर कृतिहरू लानुभयो, कस्तो प्रतिक्रियाहरू पाइरहनु भएको छ, फिडब्याकहरू?
एकदमै राम्रो पोजिटिभ प्रतिक्रियाहरू मैले पाइराखेको छु है। मैले अपेक्षा गरेको भन्दा पनि धेरै राम्रो प्रतिक्रियाहरू मैले पाइरहेको छु।
जस्तै सामान्य तरिकाले होइन, हुनु त सामान्य तरिकाले सोच्ने मान्छेको जुन एउटा सोच्ने विचारहरू पनि अलिक परिवर्तन हुन्छन् होला होइन, किताब निकालिसकेपछि। पहिला तपाईँलाई जुन दृष्टिकोण जुन नजरले हेरिन्थ्यो त्योभन्दा अलिक फरक केही पाउनुभयो
त्यो एकदमै हुन्छ, किनभने अब अहिलेको जेनेरेसनले जस्तो कि स्रष्टाहरूलाई माया गर्नुपर्छ, सम्मान गर्नुपर्छ, उनीहरूको संरक्षण गर्नुपर्छ, उनीहरूलाई बचाउनुपर्छ भन्ने त्यो खालको चाहिँ भावनाको विकास भइसकेको रहेछ अहिले।
भनेपछि जे होस् धेरै माया बटुल्न चाहिँ सकिँदो रहेछ कृतिबाट पनि।
एकदमै एकदमै हजुर।
आशाको चाहिँ अनुभव कस्तो रह्यो? तपाईँले पनि एउटा गीत सार्वजनिक गर्नुभएको छ होइन, मलाई त्यो गीत एकदम मनपर्छ, शब्दहरू, अनि गीत चाहिँ रेकर्ड गरेर बजारमा ल्याइसकेपछि साथीभाइको प्रतिक्रिया कस्तो पाउनुभयो?
साथीभाइको प्रतिक्रिया त अब राम्रै, अब राम्रो नै छ भन्नुहुन्छ होइन। अब साथीभाइको प्रतिक्रिया राम्रो छ त भनेर त आउँछ, तर त्योभन्दा पनि आफूले चिनेको भन्दा पनि त्यो गीत सुनेर नचिनेको मान्छेले चाहिँ राम्रो भनेर भनिदिएको चाहिँ राम्रो लाग्छ। अब चिनेकोले त कुनैले त अब रिसाउँछ कि भनेर पनि राम्रो छ भन्ने हुन्छ नि त।
अहिले पोइन्टमै भन्नुभयो हजुर। अनि नचिनेको मान्छेहरूले अथवा नचिनेको व्यक्तिहरूले चाहिँ कमेन्ट गर्नुभयो भने चाहिँ साँच्चीकै होला जस्तो लाग्ने होइन?
अनि अब त्यो चिनेकोहरूले त बा रिसाउँछ कि यसले नराम्रो भन्दाखेरि भनेर पनि हुनसक्छ, तर नचिनेको कोही व्यक्तिले चाहिँ त्यो गाना सुनेर चाहिँ राम्रो छ भनिदियो भने चाहिँ साँच्चै राम्रो छ कि जस्तो त्यस्तो हुन्छ।
अवश्य पनि राम्रै होला भनेर मैले यहाँनिर बिजी
मखमली पछ्यौरीले सानु मुहारै छोपेको, लाग्दछ बादल भित्र जुनै हो कि लुकेको।
जुन मलाई भन्छौ भने हजुर उज्यालो तिमी हो, तिमी पनि बसेको छौ हाँसी कलेजीको सेरोफेरो।
छातीभित्र मुटु मेरो ढुकढुकीमा तिमी, छातीभित्र मुटु मेरो ढुकढुकीमा तिमी, शङ्का तिमीलाई लाग्छ भने आऊ हेर छामी।
गजलु यी आँखा मेरो आँखा बिच नानी, यही नानीमा सलबलाउँदै बस्छौ तिमी पनि।
पारी वनको पखेरीमा सानो कोइलीले बाँसेको।
लाग्छ मलाई हजुरले हो कि सानो भनी डाकेको। धन्यवाद।
एकदमै ग्रेट है, एकदम राम्रो छ। तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। अवश्य पनि हाम्रो एउटै मात्र स्वार्थ भनेको चाहिँ आज हामी समदर्शी टिभीको अफिसमा छौँ र यो अफिसबाट चाहिँ हामी यसरी गीतहरू सुनाउँछौँ र हाम्रो एउटा ख्वाइस भनौँ न, एउटा इच्छा, एउटा सपना हाम्रो पनि समदर्शी पेजमा चाहिँ धेरै फ्यामिली होस्। अहिले भर्खरै हाम्रो 700 800 पुग्न आँटेको छ है मेम्बर्सहरू। अब यो यसलाई चाहिँ बढाएर चाहिँ लाखौँ लाख पुगोस् भन्ने हाम्रो इच्छा हो। त्यस कारणले तपाईँले यो कार्यक्रम हेर्दै हुनुहुन्छ, यो गीत सुन्दै हुनुहुन्छ र मन पर्यो भने यसो पेजमा गएर लाइक गरिदिनु अनि यसो सेयर गरेर चाहिँ साथ दिनु नभुल्नु होला। हामी पनि नयाँ प्रतिभा हो, हामी नयाँ प्रतिभाहरूलाई खोजेर तपाईँहरू माझमा ल्याएका छौँ।
आगामी दिनमा चाहिँ उहाँहरूले पनि एउटा प्रतिभाको क्षेत्रमा, सङ्गीतको क्षेत्रमा एउटा नौलो आकाश कायम गर्दै एकदमै उच्चतम सपना हासिल गर्नुहुन्छ भन्ने आशा र अपेक्षा पनि रहेको छ। कतिको रमाइलो लाग्यो यो गीत गाउँदा?
यो गीत नै आफैमा रमाइलो छ, रमाइलो लाग्यो।
एकदमै राम्रो छ है। मलाई पनि गाउँ गाउँ लाग्छ नि, तर के गर्नु, भोइस छैन।
तपाईँको राम्रो छ नि सर।
मखमली पछ्यौरीले सानो मुहारै छोपेको होइन, लाग्दछ बादलो भित्र जुन हो कि लुकेको। कस्तो राम्रो छ है। अनि छातीभित्र मुटु मेरो ढुकढुकीमा तिमी, अर्को गीत पो आउँछ क्या। शङ्का तिमीलाई लाग्छ भने आऊ हेर छामी, अर्को खालको टोनमा पो आउँछ। तिन चारवटा गीत हुँदो रहेछ मैले गाउँदा यो गीत है, अर्को अर्को लयमा।
होइन ठिकै छ, होइन राम्रो छ।
अब ठिकै छ। अब हाम्रो बहिनीको जानु नै थियो भने एउटा एक लाइन चाहिँ सुनौँ होइन, तपाईँको अब डेब्यू सङ हो त्यो,
अब त्यसलाई डाइरेक्ट
आदर्श लिम्बूको शब्द रहेको छ। अनि बहिनीलाई चाहिँ थाहा छैन, यो शब्द चाहिँ पछाडि फेरि हामीले जोडेका छौँ क्या। आदर्श लिम्बूमा मैले अलिकति प्लस गरेको छु त्यो शब्द, अहिले त्यसको लागि फेरि एउटा अर्को मेल भर्सन पनि तयार हुँदैछ है। अब अलिकति गाउनु त, अनि म त्यो नयाँ शब्द आज म यहाँ खोल्छु।
मैले भनेको थिएँ तिमीलाई छोडी नजाऊ है, छोडी नजाऊ है, तिमीले सुन्दै सुनेनौ मेरो कुराहरू, मेरो कुराहरू। लाग्छ अब जिन्दगीमा आस मात्र भो, लाग्छ अब जिन्दगीमा आस मात्र भो, तिम्रो मायाको, तिम्रो मायाको, तिम्रो मायाको। धन्यवाद।
एकै पलको माया दियौ तिमीले, एकै पलको माया दियौ तिमीले, डुबिरहेछु म आँसुको सागरमा। अब फेरि लाग्छ अब तपाईँ गाउनु त, होइन लाग्छ अब अघिकै हो।
त्यसले नै लाग्छ अब जिन्दगीमा आस मात्र भो, लाग्छ अब जिन्दगीमा आस मात्र भो, तिम्रो मायाको, तिम्रो मायाको, तिम्रो मायाको।
मायाको एकदमै जस मैले पनि कोसिस गरेँ। अब मलाई चाहिँ यस्तो फिल भइरहेछ कि तपाईँहरूसँग केही दिन बसेँ भने म पनि गायककार हुने रहेछु भन्ने, तर त्यस पछाडि चाहिँ म गायक भएँ भने चाहिँ सङ्गीतको क्रेज चाहिँ निकै घट्दै जान्छ होला क्या। अब गीत सुन्नु हुँदैन रहेछ यो देशले पनि गाउनु थालेपछि भन्ने हुन्छ होला।
होइन
तपाईँलाई सबैभन्दा मनपर्ने लभ सङ पुरानो एउटा सुनौँ न।
मलाई प्रायः सबै नै मन चाहिँ सबै नै पर्छ होइन, र पनि एउटा तर यो मैले कतै बिर्सेको हुनसक्छ, तर माफ गर्नु होला है। हिमाल शरीरमा अग्लिरहेछु, सम्हाल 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 मलाई, हिमाल शरीरमा अग्लिरहेछु, सम्हाल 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 मलाई।
यी तारा कति छन् म गन्न सक्दिन, तर तिम्रो माया कति छ नसोधा। जहाँ बरले पिपल अँगालेर बस्छ, जहाँ बरले पिपल अँगालेर बस्छ, तिम्रो मेरो साइनो त्यतैतिर सोधा, त्यतैतिर खोज। हिमाल सरीमा अग्लिरहेछु, सम्हाल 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 मलाई।
धन्यवाद।
धन्य आफै पो ताली बजाउनु भयो कि क्या हो। कहिलेकाहीँ चाहिँ कमेडी पनि गर्नुपर्छ होइन है।
होइन त, हवस्।
अनि आशा, तपाईँलाई चाहिँ हाम्रो उजितजीप्रति केही जिज्ञासा छ भने सोध्नुहोस् न। अब आज केही सोध्न मन लागेको छैन? उजितजीलाई मन लागेको छ आशालाई केही सोध्न?
होइन, मलाई के लाग्छ भने एउटा उहाँको त्यो आवाज चाहिँ धेरै राम्रो छ, धेरै राम्रो छ। उहाँले अब अगाडि बढ्नुभयो भने सम्भावनाहरू चाहिँ मैले चाहिँ राम्रो देखेँ उहाँको।
धन्यवाद। अब मैले त के भने फर्स्ट टाइम भेटिरहेको छु अनि यसरी गानाहरू सुन्न पाइरहेको छु उहाँको पनि, अनि उहाँको बारेमा पनि केही कुराहरू थाहा पाउँदैछु, खुसी लागेको छ।
खुसी लागेको छ है। एकचोटि मेरो लाइफमा के भयो भने, हुन्छ धेरैचोटि नै भयो होइन, एकचोटि चाहिँ एङ्करिङ ट्रेनिङको लागि म गइरहेको थिएँ। त्यहाँ चाहिँ एकदम राम्री राम्री बहिनीहरू पनि हुनुहुन्थ्यो। म पनि राम्रो थिएँ, ह्यान्डसम थिएँ त्यतिखेर है। आजभन्दा 62, 63, 64 साल भनेपछि 10-12 वर्ष अगाडिको कुरा हो है। टक्क अब फिटिङ ज्यान अनि त्यही माथि टक्क अब कोट सोट लाएर चाहिँ टक्क एकदम ह्यान्डसम भएर गएको थिएँ होइन। पढाइसकेँ, अनि पढाइसकेर ल तपाईँहरूलाई केही जिज्ञासा छ भने सोध्नुहोस्, केही जिज्ञासा छ भने तपाईँहरूले सोध्नुहोस्। अब अन्तिममा म जानु आँटेँ, जिज्ञासा छ भने तपाईँहरूले सोध्नु होला भने होइन। अनि एकजना राम्री बहिनी उठ्नुभयो। अनि अब चाहिँ अब कस्तो खालको क्वेसन आउने हो होइन, एङ्करिङ सम्बन्धीको आउला भनेर म पनि तयारी भएर उभिएँ नि त।
ए
अनि मेरो एउटा क्वेसन जिज्ञासा छ सर भन्नुभयो। अनि ल भन्नुहोस् के जिज्ञासा छ भनेर उत्तर दिन रेडी भएको कि त्यो बहिनीले के सोध्नुभयो थाहा छ? सरको बिहे भएको छ कि छैन भनेर। त्यस्तै आशाले पनि यता सोध्ला त तपाईँको बिहे चाहिँ भएको हो भनेर सोध्नुहुन्छ फेरि।
रमाइलो कुरा।
यस एउटा रमाइलोको लागि हाम्रो जति पनि साथीहरू हुनुहुन्छ रमाइलोको लागि हो। र हामी आज लाइभ कार्यक्रममा छौँ। अवश्य पनि हुन्छ, बस्नुहोस् न एकछिन, यहाँ बस्नु, सर हुनुहुन्न नत्र त्यहाँ ट्राई गर्दै गर्नुहोस्।
सर हुनुहुन्न? होइन, मेरो त सकेर नि काम गर्नु त।
एकछिन बस्नुहोस् न, तपाईँहरूको काम म गरिदिन्छु नि, यहाँ लाइभ हुँदैछ कि।
ए ल एकछिन।
हामी हाम्रो समदर्शी टेक्निकल इन्स्टिच्युटको हाम्रो विद्यार्थीहरू पनि आउनु भएको छ। यो मार्केटिङको सिजन पनि भएको हुनाले हामीले मार्केटिङ पनि गर्नुपर्ने हुन्छ। एकदमै रमाइलो भइरहेको छ। हाम्रो सञ्जीवजी पनि आइपुग्नु भएको छ, म उहाँलाई पनि यतै बसिदिनु हुन अनुरोध गर्छु। हाम्रो साथी सञ्जीव पनि आइदिनु भएको छ। यो रमाइलो पल हामीले समदर्शी टिभीको फेसबुक पेजबाट चाहिँ अहिले लाइभमा छौँ र यो पेजलाई चाहिँ तपाईँहरूले पनि लाइक अनि सेयर गरिदिनुहोस् है त। हामी धेरै ठुलो फ्यामिली बनौँ ताकि हाम्रो कला र हाम्रो प्रतिभाहरूलाई पनि उजागर गर्न सजिलो होस् है। यति भन्दै फेरि पनि अब म्युजिकल ब्रेक गरौँ है। आशा, अब तपाईँ कुन गीत सुनाउनुहुन्छ? एलिना चौहानको चाहिँ तपाईँ फ्यान हो, एलिना चौहानको एउटा गीत सुनाइदिनुहोस् न त।
एलिना चौहानको कस्तो घाँटी सुनिरहेको। मन परेको मायाले घर बार गर्यो, आफ्नो भन्ने मुटुमै घाउ चोट पर्यो। मन परेको मायाले घर बार गर्यो, आफ्नो भन्ने मुटुमै गोडेर गोडेर उज्यालो त गई गयो छोडेर छोडेर, मनभित्रको सपना गोडेर गोडेर उज्यालो त गई गयो छोडेर छोडेर। धन्यवाद।
एकदम। अब हामी यो पिठ्युङमा सेउलाको भारी भन्ने गीत सुनौँ। उजी सर, तपाईँले ट्राई गर्नुभएको छ यो गीत?
त्यो गाना त अलि आउँदैन मलाई, उहाँले चाहिँ त्यो राम्रो गाउनु हुँदो रहेछ।
ए अनि हे कान्छा एक लाइन एक अन्तरा चाहिँ सुनौँ न त, छोटो।
त्यो अघि ट्राई गरियो अलिक, त्यसलाई चाहिँ
हे कान्छा, ल जति आउँछ त्यति। अब यो ट्राई गरेको छैन होइन, फेरि उहाँहरू पनि अब भुइँफुट्टा गाएको फेरि होइन, औपचारिक सङ्गीत पनि छैन, त्यस कारणले पनि माफी दिनुहुन्छ, तर बेस्ट दिने कोसिस गर्नु होला। ओके ल स्टार्ट गरौँ त यो।
नयाँ जुत्ता मात्रै भित्र लाउनु मिल्छ है,
हुन्छ यतिकै।
नयाँ गाउनु त हुन्छ।
ओके हे कान्छा स्टार्ट गरौँ तपाईँबाट होइन।
ए कान्छा मलाई सुनको तारा खसाइदेऊ न,
त्यो तारा मात्र होइन जुन पनि झारी दिउला।
ए कान्छा मलाई सुनको तारा खसाइदेऊ न,
त्यो तारा मात्र होइन जुन पनि झारी दिउला।
गाई गोरु बाँधेर छिट्टै भेट्न आउन, बाटैमा रात पर्ला उज्यालोमै आउन।
अँध्यारो के हो र माया पिरती अघि, पर्खिदेऊ म आउँछु अँध्यारोलाई तोडी।
Okay, thank you so much. यति भन्दै अब हाम्रो समदर्शी पेज समाजलाई समृद्ध बनाउने हाम्रो प्रयासलाई चाहिँ एकदमै माया गरिदिनु होला, हाम्रो फ्यामिलीमा तपाईँहरू आइदिनु होला र ठुलो फ्यामिली भएर चाहिँ हामीले पनि केही प्रतिभाहरूलाई उजागर गर्न पाऊँ भन्न चाहन्छु। र तपाईँहरूलाई पनि यो एकदमै मिठो अपर्च्युनिटीको लागि धेरै धेरै धन्यवाद।